नमस्कार, म विवेक भण्डारी, कन्काई नगरपालिका प्रशासन योजना तथा अनुगमन शाखा प्रमुख। र हामीले कन्काई नगरपालिकाले यो वर्ष 9वटा वडामा एक दिवसीय अनुशिक्षण कार्यक्रम सञ्चालन गरिरहेका छौँ। नगरपालिकाबाट सञ्चालन हुने योजना तथा कार्यक्रमहरू सकेसम्म सहज ढङ्गले सञ्चालन हुन्, उपभोक्ता तथा नागरिकहरूले झन्झट पाउनु नपरोस् र पालिकाले गर्ने सेवा पनि मापदण्ड अनुरूप होस् भन्ने हिसाबले हामीले यो कार्यक्रम सञ्चालन गरेका छौँ। पालिकाले यो वर्षदेखि यो अनुशिक्षणमा हामीले केही दुई चारवटा नयाँ सुधार पनि गरेर गएका छौँ। पालिकाले यो वर्षदेखि वडा वडा स्तरमै सम्झौता गर्ने कार्य सुरु गरेको छ। हामीले गत साल 3टा वडामा पाइलटिङ गरेका थियौँ। यो वर्ष 9वटा वडामा हामी वडामै गएर सम्झौता गर्ने काम गर्छौँ उपभोक्तासँग। र त्यो सँगसँगै उपभोक्तासँग सम्झौता गर्दै गर्दा उहाँहरूले बेहोर्नुपर्ने यो विभिन्न कानुनी चेन्जेस भइरहेछ, जस्तो सार्वजनिक खरिद नियमावलीको यो अन्तिम संशोधनले 20 लाखभन्दा माथिको योजनाहरू इन्सुरेन्स गर्नुपर्ने व्यवस्था गरेको छ। ती चिजहरूको बारेमा पनि उहाँहरूलाई पनि जानकारी गराउने र सकेसम्म कसरी हुन्छ उहाँहरू र हामीबिच एउटा साझा बुझाइ बनाएर पालिकाबाट हुने विकास निर्माणको कार्यहरू पारदर्शी साथसाथै मापदण्ड अनुरूप गराउनको लागि कन्काई नगरपालिकाको यो अभियान सञ्चालनमा रहेको छ।
सम्झौता गर्नुहुन्छ, मानु 5 लाखको सम्झौता गर्नुभयो, अहिलेको हकमा कन्काई नगरपालिका 5% श्रमदान गर्नुपर्छ। यहाँको 5,26-27 हजार होला एस्टिमेट रकम, 5,30,000 होला।